नमस्कार, कार्यक्रम असल शासनमा यहाँलाई स्वागत छ। लुम्बिनी प्रदेश सरकारमा कस्ता कस्ता कामहरू भइरहेका छन् त प्रत्यक्ष जनमानसले यसको आभास गर्न पाउनु भएको छ कि छैन र कस्ता नीतिहरू बनेका छन्, यावत विषयमा हामी कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले निम्त्याएका छौँ लुम्बिनी प्रदेश सभा सदस्य माननीय श्री माया पुनज्यूलाई। उहाँ आर्थिक तथा सार्वजनिक लेखा समितिमा पनि काम गर्दै आइरहनु भएको छ र आफू माननीय भइसकेपछि थुप्रै सवालहरूमा आवाज उठाइरहनु भएकी माननीयज्यूले आज हामीलाई यसरी टाइम दिनुभएको छ र हामीले उहाँलाई स्वागत गर्न पाउँदा धेरै खुसी भएका छौँ। माननीयज्यू, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्ता कस्ता कामहरू भएका छन् हजुर प्रदेश सरकारमा गइसकेपछि, के के राम्रा कामहरू भएका छन् हाम्रो जनमानसका लागि भनिदिनुहोस् न।
हामी 2 वर्ष भयो लुम्बिनी प्रदेशमा गएको, एउटा माननीयको हैसियतले र हाम्रो कर्तव्य फर्स्ट पहिला चाहिँ हामीले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो विधि विधान र कानुन बनाउने हो र हामीले अहिलेसम्म 72वटा कानुनहरू पारित गरिसकेका छौँ, जुन कानुनमा टेकेर कार्यान्वयन पक्षमा पनि आइसकेको छ र स्थानीय निर्वाचन स्थानीय कर्मचारी ऐन पनि पास भयो र हामीले विभिन्न कोणहरूबाट कानुन बनाउँदा बनाउँदै पनि यो प्रदेशलाई चाहिँ समृद्धि प्रदेश र सुखी प्रदेशवासी भनेर नाराहरूका सहित हामीले धेरै कामहरू गरेका छौँ, जुन विभिन्न क्षेत्रलाई, समुदायलाई र जनतालाई समेटेर योजनाहरू चाहिँ बनाइन्छ र यो त्यही अनुसार चाहिँ योजनाहरू पनि कार्यान्वयन पक्षमा गइरहेको अवस्था छ।
हजुर हजुर, भइरहेको छ। 32वटा कानुनहरू बनाउँदै गर्दा हैन, सुशासनको क्षेत्रमा र पारदर्शिताको क्षेत्रमा कस्ता कस्ता कामहरू भएका छन्?
सुशासनको सबैभन्दा पहिला त हामीले पारदर्शिताका कुराहरू कानुनमा, कानुन नीति भनेको नै पारदर्शिता र काम गर्नको लागि कार्यान्वयन पक्षमा जनताको के अरे पहुँचमा जानको लागि बनाइन्छ र ती कामहरू चाहिँ म आफू पनि सार्वजनिक लेखा समितिको सभापति भएको हुनाले हामीले त्यो कसरी चाहिँ आर्थिक पाटोलाई चाहिँ कसरी चाहिँ पारदर्शी बनाउनुपर्छ र त्यसलाई चाहिँ नियमित बनाउनुपर्छ होइन, र अनियमितता छ भने त्यसमा चाहिँ कसरी नियमित बनाउने भन्ने कुराहरू सवालहरू उठिरहेको छ।
हजुर, पारदर्शी बनाउनु।
यो सुशासनको भन्ने कुरा त सबै क्षेत्रलाई, सबै क्षेत्र समेटिने हुनाले अब हामी आफै पनि कानुन बनाउने त्यो ठाउँमा भएको हुनाले यसलाई त फर्स्ट प्रायोरिटी नै यो हुन्छ र यसलाई हामीले त्यसरी हरेक हामीले गरेका कामहरू चाहिँ मिडिया मार्फत सरकारमा होस् या कानुन सभामा होस् उठेका कुराहरू चाहिँ मिडिया मार्फत नै हाम्रो सबै कुराहरू चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको हुन्छ। त्यो हाम्रो लुम्बिनी प्रदेश को आफ्नै वेबसाइट पनि छ, त्यसमा पनि राखिरहेका हुन्छौँ र हामीले के कुरा उठायौँ, हाम्रो मान्यज्यूहरूले के कुरा उठाउनु भयो, सदनमा के उठाउनु भयो र बजेटमा कसरी चाहिँ कार्यान्वयन पक्षमा गएको छ, हामीले बनाएका कानुन नीतिहरू चाहिँ कसरी कानुन गइरहेको छ र कुन बनाउँदा कसरी चाहिँ जनतालाई चाहिँ समेट्न सकिन्छ, जनताको मनोभावनासँग कसरी चाहिँ हामी सम्बन्ध राख्न सक्छौँ भन्ने कुराहरू एकदम स्पष्ट राम्रो छ। लुम्बिनी प्रदेशले आफ्नो गरेको कामहरू चाहिँ सबै कुरा मिडिया मार्फत चाहिँ सर्कुलेसन गर्ने, त्यो सम्प्रेषण गर्ने भएको हुनाले यो सुशासनको कुरा त त्यसै पनि आइहाल्ने भयो।
माननीयज्यूले भने जस्तो थुप्रै कामहरू भएका छन् होइन, तर पब्लिकमा त्यति बाहिर नआएको हो कि जस्तो हामीलाई लाग्छ होइन। कुन वेबसाइटमा जनमानसले हेर्दाखेरि यस्ता यस्ता काम भएका छन् अथवा हुँदैछन् भन्ने कुरा कुन वेबसाइटमा हेर्नुपर्छ?
यो लुम्बिनी प्रदेशको आफ्नै वेबसाइट छ, त्यो चाहिँ मिडियाले हरेक सदनको हामीले मान्यज्यूहरूले सदनमा उठाएका कुराहरू पनि रेगुलर त्यसले प्रशासन लाइभ नै दिइरहेको हुन्छ र हामीले कुन कुन नीतिहरू बनायौँ र त्यो कस्तो काम गरिरहेको छ त्यो पनि वेबसाइटबाटै गरिरहेको हुन्छ। हाम्रो हरेक कार्यक्रमहरू त्योबाट प्रसारण भइरहेको हुन्छ र ल हजुर हजुर हेर्न पाइन्छ।
लुम्बिनी प्रदेश वेबसाइट भनेर हान्यो भने प्रत्यक्ष सबैले हेर्न पाइने भयो।
हजुर,
र जति कामहरू भएका छन् त्यति कुराहरू चाहिँ बाहिर मिडियाले त्यति नल्याएको हो कि जस्तो लाग्छ। लुम्बिनी प्रदेश सरकार र सञ्चार सम्बन्धी होइन, यो पत्रकारिता सञ्चार सम्बन्धी अलि ग्यापिङ भएको हो कि जस्तो लाग्छ। यहाँको विचारमा के छ?
त्यो चाहिँ नहोला जस्तो लाग्छ, किनभने हाम्रो सबै कुराहरू हाम्रो वेबसाइटबाट, हाम्रो मिडियाबाट गइरहेको छ। यो चाहिँ निजी क्षेत्रलाई चाहिँ अलिकति निजी मिडियाहरू चाहिँ त्यहाँ पहुँचमा एक्सेस नभएको हो कि ठुलो कामहरूमा मात्रै।
जति स्थानीय सरकारले गरेको काम बाहिर आउँछ नि, त्यति चाहिँ प्रदेश सरकारको नआएको जस्तो चाहिँ नीतिहरू त्यस्तो बनेको छ एकचोटि।
हजुर हजुर, यो नयाँ पनि भएको भएर होला धेरै जस्तो कस्तो हुन्छ भने हाम्रो सबै कुरा आफ्नै मिडियाले दिने भएको भएर पनि निजी मिडियाहरूसँग त्यति ऊ नभएको, कन्ट्याक्ट नभएको हुनसक्छ र हाम्रो आफ्नै मिडियाले चलाइरहेको भएर पनि त्यो सरकारले को अब केही हुनसक्छ, नत्र भने हाम्रो त सबै कुराहरू चाहिँ प्रसारण नै भइरहेछ।
युवा महिला होइन, विशेष गरेर हजुर युवा पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ, सँगसँगै बालबालिकाको क्षेत्रमा ठ्याक्कै प्रदेश सरकारले बनाएका नीति र भएका कार्यान्वयनहरू कस्ता कस्ता के के छन्?
हजुर, हामीले लुम्बिनीको महिला सबैभन्दा अगाडि भन्ने कुरा एउटा नारा पनि दिएको छौँ र यस्तो छ, अहिलेको अवस्थामा सबैभन्दा हामी एउटा महिलाको प्रतिनिधित्व पनि गर्दछौँ, एउटा क्लस्टर जातिको पनि प्रतिनिधित्व गर्दछौँ, सँगै यो भेगको पनि प्रतिनिधित्व गर्ने भएको हुनाले कानुनमा चाहिँ एकदम पर्फेक्ट नै छ। तर कार्यान्वयन पक्षमा कस्तो छ भने कानुन बनाइसकेपछि त्यसलाई कार्यान्वयनमा ल्याउन पनि टाइम लाग्छ, यसलाई बुझ्न पनि पर्यो, जनताहरूले पनि बुझ्न पर्यो के हाम्रो लागि बनेको छ के बनेको छैन भनेर। अब हामीले महिलाकै लागि कुरा गर्दाखेरि जस्तो तपाईँको निजामती कर्मचारीमा 50% महिला हरेक क्लस्टरबाट हामीले त्यो छुटाएको छौँ र शिक्षाको लागि चाहिँ हजुरको अन्य विधाभन्दा यो विज्ञान संकायतिर हामीले चाहिँ इन्टरदेखि ब्याचलर मास्टर्ससम्मको हरेक क्षेत्रमा हरेक उमा चाहिँ हजुरको स्थानमा चाहिँ हामीले 50% स्कलरसिप नै हाम्रो लुम्बिनी प्रदेशले नै बेहोर्छ शिक्षामा।
हुनै पर्यो। छुट्याएको छ।
त्यो गर्दाखेरि हरेक कुरामा चाहिँ 50% आइसकेपछि हामीले महिलाहरूले हामीले पनि आफूले जागरुकता लिन पर्यो कि हाम्रो सरकारले हामीलाई के चाहिँ उपलब्धता गरेको छ र हामी कसरी त्यसमा प्रवेश गर्ने भन्ने कुराहरू त्यो विषयमा बुझ्न पनि पर्छ। र हामीले अहिले लुम्बिनी प्रदेशले जुन विज्ञान संकायमा जुन खालको सुविधा विद्यार्थीहरूलाई दिएपछि यो अहिलेको यो त हजुरको 80-81कोमा मात्रै पनि तपाईँको 400भन्दा बढी विद्यार्थी छात्राहरू चाहिँ यो विज्ञान संकायमा पढ्ने एडमिसन गर्नुभएको छ। यो एउटा पोजिटिभ कुरा हो, किनभने हामीहरू चाहिँ अलि सजिलो विषय पढ्ने होइन, अब धेरैजसो छात्राहरू चाहिँ पहिलेदेखि नै शिक्षा पढ्ने अनि हजुरको नेपाली पढ्ने अनि सामान्य पढ्ने भन्ने हुन्छ नि त। यो साइन्सतिर जाँदाखेरि चाहिँ अलिकति उच्च वर्गको छोरीहरू मात्रै पढ्ने होइन, अलिकति घरानाका छोरीहरू मात्रै पढ्ने भन्ने खालको त्यो कन्सेप्टलाई तोड्नको लागि पनि हामीले यो नीति लिएर आएको। र महिलाको पक्षमा धेरै कानुनहरू बनेको छ, हामीले सङ्घले पनि प्रदेशले पनि त्यसलाई हामीले पनि बुझ्न पर्यो, हामी जनताले पनि पढ्न पर्यो कानुन के बनिरहेछ र हामीले केलाई त्यसरी कसरी उपभोग गर्ने, त्यसलाई उपभोग गर्न पनि त हामीले आफू जागरुक हुन पर्यो भन्ने कुरा हो।
प्रायोरिटी।
र लुम्बिनी प्रदेशमा धेरै कुराहरू चाहिँ महिलाको पक्षमा हामीले वकालत गरेका छौँ। हरेक क्लस्टरबाट चाहिँ 50% भनेको त धेरै ठुलो कुरा हो।
विशेष गरेर युवाहरूको विदेश पलायन होइन, अहिले चाहिँ विभिन्न ठाउँमा तालिम लिनुहुन्छ। म पनि यो निजी क्षेत्रसँग जोडिएको हुँदा उद्यमशीलता सिकेर अब के गर्नुहुन्छ भन्दा म चाहिँ विदेश जाने हो भन्नुहुन्छ क्या। लुम्बिनी प्रदेशबाट पनि धेरै नै त्यस्तो डाटा छ जुन कि युवाहरू विदेशिन लालायित छन् र नेपालमै उद्यम गर्न अथवा यहीँ रोजगारी सिर्जना गर्नका लागि ठ्याक्कै लुम्बिनी प्रदेश सरकारले कस्ता कस्ता नीतिहरू ल्याएको छ?
यो शिक्षा पढ्दै र कमाउँदै भन्ने एउटा शिक्षा नीति पनि ल्याएको छ, जो चाहिँ माध्यमिक स्कुलबाट नै हामी पढ्ने र त्यसलाई चाहिँ स्किल सिपमूलक शिक्षा नीति पनि ल्याएको छ। त्यसलाई पनि हामीले चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूले त्यतातिर पनि ध्यान दिन पर्यो होइन। विशेष गरेर हिजोदेखि हाम्रो शिक्षा नीति चाहिँ कस्तो थियो भने एउटा अध्ययन गर्ने मात्रै एउटा पाटो थियो भने अब अहिलेको नीति चाहिँ समय सापेक्ष परिवर्तन हुनुपर्छ भनेर हामीले चाहिँ पढ्दै र कमाउँदै भन्ने नीति लिएर आयौँ। अब त्यसै गरेर विभिन्न खालको प्राविधिक शिक्षाहरू पनि छ। त्यो प्राविधिक शिक्षा हामीले एउटा त जुन प्रदेश अनुसार सङ्घीयतामा आइसकेपछि त्यो सबै शिक्षा प्रणालीलाई हामीले त्यसलाई चाहिँ संशोधन गरेर अब सबै शिक्षा प्रणालीमा तपाईँको प्राविधिकतिर हाम्रो लुम्बिनी प्रदेशमा धेरै हामीले ल्याउन सकेको छैनौँ।
फोकस
तैपनि अहिले भर्खरै प्राविधिक विश्वविद्यालय हाम्रो यहीँ नेपालगञ्जमा छ, अब तापनि मलाई केही सञ्चालन पनि भइसकेको छ। प्राविधिकतिर चाहिँ हामीले अलिक बढी फोकस दिनुपर्छ भन्ने कुरा हो। प्राविधिकतिर भने किनभने उसले स्किल हुन्छ, तुरुन्तै जागिर काम पाइरहेको हुन्छ र उद्यमशीलतालाई हामीले जोड्नको लागि कृषिसँग युवा भन्ने पनि नाराहरू पनि लिएर आएको छौँ। त्यो नारा अनुसारको हामीले काममा चाहिँ कस्तो छ भने एक त हामी विकासमुख देश पऱ्यौँ, त्यसमा पनि एसियामा हामी सबैभन्दा तल्लो स्तरमा छौँ।
काम
हामीले त्यो अनुसार जुन नीति बनाउँछौँ कार्यान्वयन पक्षमा आउनलाई सबैभन्दा ठुलो त बजेटको कुरा हुन्छ। यो बजेट भन्ने कुरा चाहिँ हामीले एक त हामी विकासमूलक देश भयौँ, त्यसमाथि पनि यो कोरोना पछिको जुन मार छ नि त्यसले हामीलाई धेरै ठुलो यो आर्थिक मन्दीका कारणले गर्दा त्यो खालको योजना नीति बने कार्यविधि बने तापनि त्यसमा हामीले जुन सरकार पक्षले बजेटको अभावका कारणले पनि त्यो छिटो कार्यान्वयन पक्षमा आउन नसकेको हुनाले होला। र हामी नेपाली युवाहरूमा पनि बरु बाहिर गएर जे पनि गर्ने, आफ्नो ठाउँमा केही पनि नगर्ने, गर्न नचाहने एक खालको त्यो एउटा हुन्छ नि हीनता महसुस हुने, त्यो कुराले पनि होला उहाँहरूलाई छिटो बाहिर पलायन हुने इच्छा भएको हुन्छ।
ठुलै काम खोज्नु पर्ने होइन।
राज्यले सबै कुरा गर्दैन, तपाईँलाई सिप सिकायो भने तपाईँले त आफै उत्पादन पनि गर्न सक्नु पऱ्यो। सबै कुरा राज्यले व्यवस्था गरिदिने भन्ने पनि होइन, आफै इच्छा पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो रोक्नलाई जबसम्म हामीले आफ्नै देशमा बस्नुपर्छ, थोरैले पनि मन बुझाएर जीविकोपार्जन गर्नुपर्छ भन्ने कुरा हामी आफै पनि मेन्टल्ली प्रिपेयर नभएसम्म चाहिँ यो रोक्ने सरकार पक्षले त आफ्नो जनतालाई कसरी हुन्छ सुख समृद्धितिर लग्नुपर्छ भन्ने कुरा उसको आफ्नो दायित्व हो, कर्तव्य हो। तर पनि जनता, युवा, हामी जस्ता युवाहरूको पनि देशप्रति आफ्नो जिम्मेवारी पनि निभाउन जरुरी छ।
एकदम सान्दर्भिक कुरा। हामीले यस्ता खालका स्किल डेभलपमेन्ट सम्बन्धी होइन, आफ्नै देशलाई माया गर्नुपर्छ भनेर यो चाहिँ सिकाइदिने कसले त होइन? यस्तो विषयमा स्किल डेभलपमेन्टका विभिन्न ट्रेनिङहरू सम्बन्धी चाहिँ प्रदेश सरकारले बजेट छुट्याउने अथवा यसमा कामहरू गरिरहेको
छुट्याउँछ यो हरेक वर्ष हाम्रो यो बजेट तपाईँको के अरे समुदायलाई उत्थानका लागि तपाईँको एउटा चाहिँ राइट बेस र तपाईँको राइट बेसलाई हामीले कसरी लाने र त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा लग्नको लागि कसरी चाहिँ जनतासँग सहकार्य गर्ने भनेर हाम्रो योजनामै पर्छ।
अवेरनेसका
र हामीले विभिन्न क्लस्टरलाई पनि सामाजिक सांस्कृतिक रूपमा उहाँहरूको के पेसा थियो होइन, हिजोको दिनमा के पेसा थियो र आज के गरिराख्नु भएको छ त्यो पनि हामीले अनुसन्धान गर्दैछौँ। र गत वर्ष हामी दुई वर्ष भएपछि दुईवटा योजना चाहिँ हामीले पायौँ र त्यो दुईवटा तपाईँको बजेटमा चाहिँ त्यो खालको हामी सबै सांसदहरूले आफ्नो समुदायलाई, आफ्नो क्षेत्रलाई, युवालाई कसरी समेटिन्छ र कसरी काम गर्दाखेरि चाहिँ जनमानसमा आफ्नो जीविकोपार्जन हुन्छ भन्ने कुराहरू पनि राखेका छौँ र यो हाम्रो कार्यविधिमै पर्छ।
एकदमै। माननीयज्यू, कति बजेटहरू छुट्याइन्छ होइन, हामी चाहिँ पैसा छैन बजेट भए पो काम गर्ने भन्छौँ। हजुर आफै सार्वजनिक लेखा समितिमा पनि हुनुहुन्छ, कति त बेरोजूहरू आउँछ, कति काम नभएर बजेट रिटर्न गइरहेको पनि हामीले डाटाहरू हेरिरहेछौँ होइन। यसमा चाहिँ ठ्याक्कै प्रदेश सरकारले अब छुट्याइएको बजेटलाई नै खर्च गर्न नसक्या हो कि, या त बजेट नपुग्या हो कि, या त नीतिलाई बनाउने कार्यान्वयन नगरेको हो कि, यसमा अलिक फितलो पक्ष देखिएको हो कि के छ?
यो यस्तो छ हजुरको, म सार्वजनिक लेखा समितिमा आएको 7-8 महिना भयो।
हजुर।
त्यसको सभापति भइसकेपछि हाम्रो सार्वजनिक लेखा समितिले खास गरी हेर्ने भनेको बेरुजु हो। त्यो बेरुजुलाई हेर्दाखेरि हामी लुम्बिनी प्रदेश 7वटा प्रदेशमा छैटौँमा छौँ। किनभने हिजो हजुरको 79-80सम्म चाहिँ हामीले नियमित बजेट र बेरुजु र असुली तपाईँको पेस्की भन्ने कुराहरू चाहिँ एकदमै म्याक्सिमम थियो। र अहिले चाहिँ जुन खर्च गर्न नसक्ने भन्दा पनि नियमिततिर हाम्रो कुनै काम त्रुटिले गर्दा या त्यो कागजहरू चाहिँ मिलाउन नसक्ने प्रमाणहरू चाहिँ त्यो भएको हुनाले तपाईँको 69% त्यो छ नियमिततिर, जम्मा 17% तपाईँको चाहिँ पेस्कीतिर छ र असुलीतिर जम्मा 16% छ। यो भनेको चाहिँ तपाईँको कर्मचारीको नियत बसको कुराले गर्दा भएको हो बेरुजु।
हजुर।
त्यो हामीले असुली गर्ने र पेस्की तपाईँको त्यो कम हुनु भनेको त त्यसमा चाहिँ कुनै किसिमको अनियमितता भएर भएको होइन कि त्यो अरू समयमा काम नहुने, कर्मचारीको कुनै ढिलासुस्ती मात्रै नभएर कागजी कुनै कुरा डकुमेन्ट्सहरू नपुगेको हुनाले हो। तर यसमा चाहिँ के भन्न म चाहन्छु भनेपछि अहिलेको जुन 80-81 को बजेटको कुरा चाहिँ के छ भने आर्थिक मन्दीका कारणले हामीले सम बजेट जुन केन्द्रबाट आउँथ्यो त्यो सबै रोकिएको अवस्था छ।
र प्रदेशकै आफ्नै बजेट पनि कम भएको हुनाले कतिपय कार्यान्वयन पक्षमा हाम्रो रातो किताबमा आइसकेका योजनाहरू पनि कार्यान्वयन पक्षमा नगएको अवस्था छ। त्यो कारणले हामीले चाहिँ अहिले ताकेताक गरिरहेका छौँ। जुन हिजो 79-80को जुन कामहरू भइसक्यो, योजनाहरू काम भइसक्यो, पुरा भइसकेका छन्, तर त्यसलाई बजेट रोकिरहेकोमा चाहिँ हामी सार्वजनिक लेखा समितिले मात्रै नभएर हामी सदनमा पनि धेरै मान्यज्यूहरू बोलिसक्नु भएको छ। कम्तीमा नि काम भइसकेका योजनाहरूको चाहिँ बजेट के अरे भुक्तानी गर्नु पर्यो भनेर। अहिले पनि लुम्बिनी प्रदेशमा बजेटको खाँचो एकदम कम छ।
हजुर।
तपाईँको हामी घाटाको बजेट चाहिँ पास गरेको हो यो 80-81को, र त्यो कारणले पनि धेरै कुराहरू छ। अब योमा चाहिँ हजुरको आर्थिक मन्दी यो कोरोना पछिको गर्दा त बाहिरी फन्डिङहरू पनि नआउने र केन्द्रले दिने बजेट पनि नदिने, त्यो कारणले गर्दाखेरि योजनाहरू रोकिएको कारण चाहिँ त्यो हो। र आफैमा पनि सार्वजनिक लेखा समिति भइसकेपछि धेरै कामहरू अगाडि बढेको छ यो बेरुजूको सम्बन्धीमा। र 7 वर्ष अगाडिदेखिको बेरुजू चाहिँ अब यो वर्षमै हामी फर्चोट गर्नेमा एकदम टागेतार लागिरहेका छौँ। मलाई लाग्छ यो वर्ष नै हामी सबै सक्छौँ।
माननीयज्यू, हाम्रो चाहिँ कतिपयले भन्नुहुन्छ प्रदेश आवश्यकतै थिएन, सङ्घीयता आवश्यकतै छैन होइन, यो किन गरेको, यति सानो देशलाई टुक्रा टुक्रा पारियो भन्ने पनि त्यस्तो गुनासोहरू छ होइन। बाँके बर्दियालाई कर्णालीमा मिक्स गर्नुपर्छ भन्ने पनि सवालमा हाम्रा सङ्घीय सांसदज्यूहरू पनि बोलिरहेको हामी सुन्छौँ। यहाँलाई चाहिँ के लाग्छ?
यो व्यक्तिको आफ्नो विचार हुनसक्छ होइन। अब एउटा सङ्घीयतामा आइसकेपछि जुन 5वटा प्रदेश 7वटा प्रदेशमा आइसकेपछि लुम्बिनी प्रदेशमा हाम्रो बाँके र बर्दिया गाभिसकेपछि हजुरको हिजोको भन्दा आज कार्यान्वयन काम गर्दाखेरि हामीलाई सजिलो त भएको छ। तर यहाँ सबैले आफआफ्नो व्यक्तिगत र एउटा राजनीतिक खेलो मात्रै हो जस्तो गरेर उहाँहरूले जुन फन्डा फालिराख्नु भएको छ, वास्तवमा यो एउटा उहाँहरूको आफ्नो विचार होला। र मलाई चाहिँ म र मेरो विचार मेरो पार्टीले चाहिँ त्यो कुरा राखेको छैन मलाई लाग्दछ। र लुम्बिनी प्रदेश हामी यतै छौँ, तर यतै जहाँ बसे पनि आफूले समृद्धि ल्याउने हो, हामीले काम गर्ने हो। र त्यो कारणले यता गाँस्दा र उता गाँस्दामा केही फरक पर्दैन त्यसो लाग्छ मलाई चाहिँ।
सङ्घीयता भएकै राम्रो र लुम्बिनी प्रदेश नै ठिक छ।
ठिक छ, ठिक छ।
अनि यो ठ्याक्कै कतिपयलाई सङ्घीयता भनेको के हो भन्ने नै थाहा छैन क्या। हामीले छोटो शब्दमा भन्नुपर्दा सङ्घीयता के हो त?
यो खासमा भन्यो भने हिजोदेखि नै दुई तहको सरकार त थियो नै, स्थानीय सरकार र सङ्घीय सरकार।
हजुर।
यो नयाँ भएको भएर पनि धेरैजनाले चाहिँ त्यो मतलब बुझ्नलाई भएको हो।
गाह्रो।
तर जुन साथीहरूले चाहिँ बुझ्नु भएको छ उहाँहरूलाई चाहिँ यो राम्रो छ। किनभने हिजो हाम्रो कर्मचारी साथीहरू हिजो कर्मचारी विधेयक नआउँदासम्म कर्मचारी समायोजन नआउँदाखेरि बाँकेको साथी कहाँ पुग्नु पर्थ्यो होइन, इलाम पुग्नु पर्थ्यो, तपाईँको यहाँको हेटौडा पुग्नु पर्थ्यो। अहिले सङ्घीयता आइसकेपछि त उहाँहरू आफ्नो घरको पाएकमा आफ्नो परिवारसँग बस्नुहुन्छ, त्यहाँबाट सेवा दिन सक्नुहुन्छ। यो एउटा राम्रो पक्ष हो। हामीले सङ्घीयता आइसकेपछि हिजो हामी एउटा डकुमेन्ट्स बनाउन काठमाडौँ जानु पर्थ्यो, त्यो अहिले हाम्रो लुम्बिनीमै हुन्छ होइन। अब हजुरको हिजो त्यहाँ जाने खर्च त कटौती भएर आएर त्यो पैसा जुन त्यो हाम्रो लागत त बच्यो नि त।
हजुर।
त्यो हामीले चाहिँ अपनत्व गर्न नसक्नु, ग्रहण नगर्न सक्नु पनि के हो भने हामीले गरेको कामहरू चाहिँ उहाँहरूले जानकारी नराख्नु या त जानकारी राख्न नचाहनु पनि हुनसक्छ। र अहिले 7वटा प्रदेशमा थियो, हिजो 5वटा विकास क्षेत्र भए तापनि हिजो कतिवटा वार्ड थियो, अहिले तपाईँको 3टा 4वटा वार्ड मिलेर के अरे गाविस मिलेर एउटा वार्ड भएको छ। त्यो भनेको त कर्मचारी मिनिमाइज हो नि त होइन। भन्छ कि प्रदेशमा 86 87जना मान्ने भएको देख्नु भएको छ, तर 3टा 4वटा के अरे तपाईँको गाविसहरू गाभेर एउटा बनाउँदा त 3-4वटाको कर्मचारी त एकै ठाउँमा आएको छ नि, कर्मचारी त धेरै घटेको छ नि।
हजुर।
यो कुराहरू पनि हाम्रो मान्छेले विरोधको लागि विरोध गर्ने हो, तर वास्तवमा भने बुझेको र सङ्घीयताको मर्म बुझेकोहरूले चाहिँ उहाँहरूले चाहिँ यस्तो कुरा गर्नुहुन्न मलाई लाग्दछ। र हामीले पनि प्रदेशको हकमा सबैजनालाई सबै कुरा छुमन्तर कि हुँदैन, कानुन बनाउन गएको कानुन बनिरहेको छ, कार्यान्वयन पक्षमा लाग्नलाई अलिक टाइम लाग्छ। तर यो कुरा चाहिँ कानुन हामीले के के बनायौँ त भनेर यहाँको जनमानसले पनि बुझ्न पढ्न जरुरी छ।
एकदमै गजब कुराहरू भयो। अब हामी अन्ततिर पनि छौँ र लुम्बिनी प्रदेशलाई समृद्ध बनाउनका लागि यहाँको के के योजनाहरू छ?
हाम्रो अब विशेष गरेर हामीले व्यक्तिगत भन्दा पनि हामीले चाहिँ तपाईँको कृषिमा, पर्यटनमा अनि यो प्राविधिक क्षेत्र हामीले यसलाई हेरेका छौँ र शिक्षातिर पनि हामीले चारवटा पाँचवटा बुँदामा चाहिँ विशेष गरेर लगानी गरेर त्यो ठाउँमा जसरी अझ मलाई त के भन्छ भने टप टु बटन होइन, बटन टु टप चाहिँ हामीले योजनाहरू, योजना ब्याङ्कहरू त्यसरी चाहिँ व्यवस्था गरेर अहिले चाहिँ हाम्रो योजना 80-81बाट यता चाहिँ योजना ब्याङ्कको रूपमा हामीले योजनाहरू कलेक्ट गरेर त्यसरी चाहिँ बजेटहरू चाहिँ तपाईँको विनियोजन गर्ने तयारीमा छ। र अहिले पनि हाम्रो भर्खरै पञ्चवर्षीय योजना अनुसारको वित्तीय योजना भर्खरै पारित भएको छ। र हामीले चाहिँ अझै लुम्बिनी प्रदेशलाई समृद्धि गर्नको लागि महिलाको क्षेत्रमा के अरे हजुरको हाम्रो पहाड र तराईको जुन भिन्नता छ त्यसलाई विकासमा चाहिँ जोड्नको लागि पनि त्यो हाम्रो क्षेत्र पहाड र तराई छ, यो क्षेत्रलाई पहाडलाई जोड्न जरुरी छ र आवश्यकताको आधारमा चाहिँ बजेट विनियोजन गर्न जरुरी छ।
युवालाई
र यो भयो भने चाहिँ लुम्बिनी त्यसै पनि पर्यटनले भरिएको यो ठाउँ हो र कृषि हामीसँग कृषिजन्य तपाईँको जमिन धेरै छ, कृषिमा हामीले लगानी गऱ्यौँ र शिक्षा र स्वास्थ्यलाई पनि हामीले प्लस गर्दै गऱ्यौँ भने जस्तो रुकुम पूर्वमा चाहिँ एउटा तपाईँको गावि वार्डमा एउटा स्वास्थ्य कर्मीमा त्यहाँ चाहिँ तपाईँ अयब पनि हुँदैन, तर हाम्रो नेपालगञ्जमा चाहिँ शिक्षाको हब र स्वास्थ्यको हब भनिएको छ। तर यो नेपालगञ्जमा यो डेभलप हुनु राम्रो कुरा हो, तर त्यो ठाउँमा पनि हामीले त्यो सोचले चाहिँ त्यो ठाउँमा पनि शिक्षा, स्वास्थ्य त्यो ठाउँ पनि रोजगारी पुऱ्याउनु पर्छ र बजेट विनियोजन गर्दा चाहिँ समानुपातिक आवश्यकताको रूपमा चाहिँ बजेट चाहिँ विनियोजन गऱ्यो भने यतिकै पनि हामी लुम्बिनीवासी चाहिँ यो प्राकृतिक सौन्दर्यताको क्षेत्रमा छौँ। त्यो भएको हुनाले हामीले सबै क्षेत्रलाई सम्मान गर्न सक्यौँ भने पक्कै पनि हामी समृद्धि लुम्बिनी बन्छ। हामीलाई आशा छ, विश्वास, भरोसा पनि छ।
एकदमै माननीयज्यूको जीवन चाहिँ राजनीतिमै समर्पित हो।
हजुर, अब सकियो जीवनै, आधी उमेर गइसक्यो।
राजनीतिमै होइन, राजनीतिमै बाँकी जीवन पनि समर्पित गर्दै हुनुहुन्छ युवा व्यक्तित्व।
हजुर हजुर,
यसरी लुम्बिनी प्रदेशको सरकार सदस्य भएर थुप्रै सवालहरू उठाइरहनु भएको छ। यहाँले आजको यो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई। आगामी दिन पनि यहाँको एकदमै सफल सुन्दर रहोस् भन्ने हामी कामना गर्दछौँ। केही छ?
धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले आज प्रदेश सरकारमा कस्ता कस्ता नीतिहरू बनेका छन्, कस्ता कामहरू कति कार्यान्वयन भएका छन् र सार्वजनिक लेखा समितिले कस्तो कस्तो कामहरू गर्छ लगायतका यावत कुरामा हामीले छलफल कुराकानी गरिसकेका छौँ। दर्शकवृन्द, आजको यो अङ्क हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि हामी यस्तै विषयवस्तु लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल हेर्दै गर्नुहोस् असल शासन मिडिया। हस्त धन्यवाद, नमस्कार।